दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी छलछामले बनेको ओली सरकार ढल्ने प्रक्रियामा छ। रवि लामिछानेलाई थुनेको पाप लाग्ने भएको छ। गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा नीतिगत भ्रष्टाचारको स्पष्ट उदाहरण भएको राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्री सोभिता गौतमले बताएकी छिन्। भूमि मन्त्रीले भने गिरिबन्धु टी स्टेटको जग्गा चिया बगान बाहेक अरूमा प्रयोग गरे स्वतः सरकारको हुनेछ। केपी शर्मा ओलीलाई यो भनाइसँगै झड्का लागेको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। पतञ्जलि जग्गा प्रकरणमा पूर्व मन्त्री पन्तसँग 5 लाख रुपियाँ धरोटी माग गरिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछाने कहिले छोड्दैछन् त दर्शक महानुभावहरू, यसबारे महत्त्वपूर्ण जानकारी छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध केपी शर्मा ओली सरकार र नेपाली काङ्ग्रेसका नेताहरूले निकै ठुलो प्रतिशोध साधेपछि यति बेला जताततै हङ्गामा मचिएको छ। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सोभिता गौतमले भूमिहीन दलित र सुकुम्बासीहरूलाई औजार बनाएर चुनावमा भोट उठाउने काम यो सरकार तथा राजनीतिक दलहरूले बन्द गर्नुपर्ने बताएकी छन्। प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफलमा भाग लिँदै सांसद गौतमले अहिलेकै तरिकाबाट भूमि सम्बन्धी विधेयक आउन नहुने उनले बताएकी छन्। दर्शक महानुभावहरू, रवि लामिछानेलाई छलछाम गरे जस्तो भूमि विधेयकमा छलछाम गर्न नमिल्ने भन्दै उनले चेतावनी दिएका छिन्। भूमि विधेयकमा नेपाली काङ्ग्रेसले 5 बुँदे संशोधन प्रस्ताव गरेको छ। दर्शक महानुभावहरू, यो सँगै ओली सरकार धर्मर गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। ओली नेतृत्वको सरकारले एक वर्षमै 4 खर्ब 55 अर्ब ऋण लिएको छ। यसबारे पनि प्रतिक्रिया दिनुहोला। नेपाली काङ्ग्रेस भित्रको असन्तुष्टिले कमजोर दुई तिहाईको सरकार बनिरहेको छ। नेपाली काङ्ग्रेसका देउबा निकट 5 नेताले मंगलबार पार्टी सभापति शेरबहादुर देउवालाई एक वर्षमा सरकार असफल भएको निष्कर्ष सुनाएका छन्। चाक्सीबारी बैठकमा संस्थापन पक्षका पूर्व पदाधिकारीहरू गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, विजय गक्षेदार, कृष्ण सिटौला, विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला र डाक्टर प्रकाश शरण महतले सरकारमा बस्नुको औचित्य समाप्त हुन लागेको निष्कर्ष देउबा सामु सुमाउन पुगेका थिए। देउबाले हतारमा सरकार विरुद्ध धारणा नराख्न पनि आग्रह गरेका थिए। तर अधिकांश नेपाली काङ्ग्रेसका नेताहरूले ओली सरकार विरुद्ध फायर खोलेका छन्। नागरिकका निराशा चिर्ने भनी बनेको सरकारले सुशासन दिन असफल भएको, भ्रष्टाचारमा काखा पाफा गरेको, नियमित काममै प्रभावकारी हुन नसकेको विषय राख्नुका साथै सभापति शेरबहादुर देउवाले सरकारका विषयमा प्रश्न उठ्ने कुरा नगरिदिनुहोस् भन्नुभयो। भेटमा एक सहभागीका एक नेताले भने। दर्शक महानुभावहरू, ती नेताका अनुसार जे जे विषयमा प्रश्न उठेका छन् त्यसमा बिस्तारै सुधार हुँदै जानेछ र काङ्ग्रेसले नै सरकार असफल भएको सन्देश दिनु उचित हुँदैन भनी देउबाबाट जवाब मिलेको बताएपछि नेपाली काङ्ग्रेसका नेताहरू हच्किएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका नेताहरूले नै भूमि विधेयकमा 5 बुँदे संशोधन हालेपछि यति बेला ओली सरकार तथा नेकपा एमालेका नेतृत्व तहहरू पनि झस्किएका छन्। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा सत्तारूढ दल नेपाली काङ्ग्रेसले 5 बुँदे संशोधन प्रस्ताव राखेको छ। विधेयकमाथिको दफावार छलफलका क्रममा काङ्ग्रेसले विधेयकमा सुधारका लागि भन्दै संशोधन प्रस्ताव राखेको हो, जसमा संवैधानिक व्यवस्था, सर्वोच्च अदालतका व्याख्या, फैसलाहरूलाई हेर्नुपर्ने र सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई एकै ठाउँमा राख्न नहुने समावेश गरिएको छ। दर्शक महानुभावहरू, भूमि विधेयकमा नेपाली काङ्ग्रेसले 5 बुँदे संशोधन दर्ता गरेपछि यति बेला नेपाली काङ्ग्रेस विरुद्ध नेकपा एमाले फायर पनि भएको बुझिएको छ। संसदमा सत्ता गठबन्धन दलबीच अविश्वास पैदा भएको छ। विधेयक पनि दर्शक महानुभावहरू अल्पमत पर्ने पक्कापक्की देखिएको छ। संसदमा सत्ता गठबन्धन दलहरूबीच नै फरक अवधारणा आएपछि विचाराधीन महत्त्वपूर्ण विधेयकमा अवरोध उत्पन्न हुने सङ्केत देखिएको छ। काङ्ग्रेस र नेकपा एमाले बीच धेरै विषयहरूमा असहमति भए पनि सत्ता गठबन्धनमा सहमति गरेका दुई दलले छलफलमा रहेका धेरै विधेयकमा असहमति प्रकट गर्दै आएका छन्। त्यसैले सरकार यति बेला धर्मर गरेको छ। एकपछि अर्को गर्दै काङ्ग्रेस एमाले बीच नै असहमति हुन थालेपछि विधेयक पारित गर्ने विषयमा थप झन्झट आइपर्ने सम्भावना देखिएको छ। सांसदमा विचाराधीन विधेयकका केही प्रावधानमा सत्तारूढ दल काङ्ग्रेस र नेकपा एमाले बीच नै अविश्वास देखिएको छ भने अन्य विधेयकहरूमा पनि असहमति देखिने क्रम बढ्दै गएको छ। नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्तिदेखि बढेको दुई गठबन्धनको असन्तुष्टि 2082 असार 18 गते सर्वोच्च अदालतको फैसला तथा 52 संवैधानिक पदाधिकारीको नियुक्ति सदर भएपछि पनि झन असन्तुष्टि बढेको छ। दर्शकबिन, यसैबीच यता गिरिबन्धु जग्गा प्रकरणमा नीतिगत भ्रष्टाचारको स्पष्ट उदाहरण रहेको सोभिता गौतमले बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले गिरिबन्धु जग्गा प्रकरणमा नीतिगत भ्रष्टाचारको स्पष्ट उदाहरण भएको टिप्पणी गरेकी छन्। प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफलमा भाग लिँदै सांसद गौतमले यस्तो टिप्पणी गरेकी हुन्। उनले भूमि सम्बन्धी ऐन अहिलेसम्म 16 पटक संशोधन भइसकेको उल्लेख गर्दै विधेयकमा चरणबद्ध संशोधन पनि नीतिगत भ्रष्टाचारको निरन्तरता भएको बताएकी छन्। उनले केही घर जग्गा व्यवसायीहरूले कानुनको इन्द्रजाल प्रयोग गरी हदबन्दीभन्दा बढी जमिन लिन सफल भएको पनि बताएकी छन्। उनले भूमिहीनहरूलाई सरकारले भूमि दिनुपर्ने अपरिहार्य आवश्यकता भए पनि सरकारले लक्ष्य बिना हचुवाको भरमा कुन कानुन संशोधन गरिरहेको आरोप लगाएका छन्। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई औजार बनाएर चुनावमा भोट उठाउने काम राजनीतिक दलहरूले बन्द गर्नुपर्ने सांसद सोभिता गौतमको भनाइरहेको छ। यसमा दर्शक महानुभावहरू, नेकपा एमालेको निकै ठुलो स्वार्थ रहेको भनेर आवाज पनि उठेको छ। उनले भनिन्, उद्योग सञ्चालन होला या नहोला, तर सञ्चालकले कानुनको दुरुपयोग गरेर अकुत लाभ उठाउन पाउँछ। उनले दिनहरूमा उत्पादन सोचे जस्तो नभएको अवस्थामा कानुनको गलत प्रयोग गरी ठूलो रकम कमाउने चाहना भएका मानिसहरूलाई हदबन्दीभन्दा बढी जमिन भएका व्यवसायीहरूले यही तरिका नअपनाउन् भन्न सकिन्न। केहीले त यो प्रक्रिया गरिरहेकै पनि छन्। अहिले विवादमा चुलिएको गिरिबन्धु टी स्टेट जग्गा प्रकरण पनि यही सट्टापट्टाको कानुनी व्यवस्थाबाट सुरु भएको देखिन्छ। यो नीतिगत भ्रष्टाचारको एक स्पष्ट उदाहरण हो। जुन काम गर्नको लागि जग्गा लिएको हो, त्यो काम त्यही जग्गामा नगरेर अन्यत्र गर्छु भन्नु चाहिँ राज्यमाथिको ठगी हो। हामी यसमा स्पष्ट हुनुपर्ने डाक्टर सोभिता, सांसद सोभिता गौतमले बताएकी छन्। दर्शकबिन, यता भने भूमि मन्त्रीले गिरिबन्धु टी स्टेटको जग्गा चिया बगान बाहेक अरूमा प्रयोग गरे स्वतः सरकारको हुने बताएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले गिरिबन्धु टी स्टेटको जग्गा चिया बगान बाहेकका अरूमा प्रयोग गरे स्वतः सरकारको हुने बताएका छन्। मङ्गलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा बैठक अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 माथि संशोधनकर्ता सांसद सँगको छलफलका क्रममा मन्त्री अधिकारीले गिरिबन्धु टी स्टेट चिया बगानका लागि लिएको जग्गा भएकाले अर्को प्रयोजनका लागि प्रयोग गर्न नपाइने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पतञ्जलि जग्गा प्रकरणमा पूर्व मन्त्री पन्तसँग 5 लाख रुपियाँ धरौटी माग गरिएको छ। विशेष अदालतले पतञ्जलि जग्गा भ्रष्टाचारको आरोपमा मुसिएका पूर्व मन्त्री छविराज पन्तसँग 5 लाख रुपियाँ धरौटी माग गरेको छ। विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई, मुररी बाबु श्रेष्ठको इजलासले तत्कालीन सचिव।